पाथिभरा केबल कार विवादमा बन्द आह्वान गर्दै हिँडेका प्रदर्शनकारी र प्रहरीबीच झापाको दमकमा झडप। बचतकर्ताको रकमको सुरक्षित हुनुपर्नेमा सभापति शेरबहादुर देउवाको जोड। अनलाइन जुवाको अखडामा प्रहरीको छापा, संलग्न 24 जना पक्राउ। उमागौरी कृषि सहकारीका अध्यक्ष रौनियार पूर्वपक्षका लागि जेल चलान। 6 महिनामा भित्रियो 7 खर्ब 63 अर्ब रेमिटान्स। विदेशी मुद्राको सिंचिती पुग्यो 23 खर्ब 16 अर्ब। भीम रावलको अभियानमा लागेको भन्दै पूर्व सांसद सहित 5 नेता एमालेबाट निष्कासित। राष्ट्रिय एकता बलियो बनाउन सामाजिक सञ्जाल विधेयक ल्याएको सञ्चार मन्त्री गुरुङको दावी। अरुणिमा लम्सालले सामाजिक सञ्जालबाट किन हटाइन् विवाहका तस्बिर? यदि तपाईँ डार्क सर्कलबाट पीडित हुनुहुन्छ भने त्यसको समाधान गर्ने उपाय आजको हेल्थ टिप्समा। अमेरिकी नयाँ भन्सार महसुलप्रति चीन असन्तुष्ट, डब्ल्युटिओमा मुद्दा दायर गर्ने। त्रिकोणात्मक टी20 सिरिजको तेस्रो खेलमा नेपालको लगातार तेस्रो हार। एपीएफलाई हराउँदै आयोजक टोलीले जित्यो टाइगर कपको उपाधि लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। सदा झैँ आज पनि हामी तपाईँहरूमा समाचार ब्रेकिङ न्युज अपडेट तपाईँहरूलाई चाहिने महत्त्वपूर्ण जानकारी लिएर आएका छौँ। देश विदेश कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। विगत केही हप्तादेखि पाथिभरामा केबल कार निर्माण गर्ने र नगर्ने बीच भइरहेका विवाद झन उत्कर्षमा पुगेको सम्बन्धी समाचारको प्रसङ्गबाट। ताप्लेजुङको मुकुमलुङमा केबल कार निर्माण खारेजीको माग गर्दै आह्वान गरिएको बन्दका कारण पूर्वका विभिन्न जिल्लाको जनजीवन प्रभावित भइरहेको छ। केबल कार खारेजी सङ्घर्ष समिति, मुक्लुमुङका संरक्षण समिति लगायतले आह्वान गरेको बन्दका कारण विभिन्न जिल्लाको जनजीवन प्रभावित भएको हो। बन्द आह्वान गर्दै हिँडेका प्रदर्शनकारी र प्रहरीबीच ठाउँ ठाउँमा झडपहरू भइरहेका छन्। सो क्रममा केही प्रदर्शनकारीहरूलाई प्रहरीले नियन्त्रणमा समेत लिएको छ। पूर्वका विभिन्न जिल्लामा राजमार्गमा बाक्लो रूपमा सुरक्षाकर्मी तैनात गरिएको छ र यातायात सुचारू गर्ने प्रयास गरिएको छ। विभिन्न माग राख्दै सङ्घर्ष समितिले हित माघ 20 र 21 गते 2 दिन पूर्वका 9 जिल्ला बन्दको आह्वान समेत गरेको थियो र यसलाई निरन्तरता दिने बन्दकर्ताहरूले जनाएका छन्। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले सहकारीका बचतकर्ताको रकम सुरक्षित हुनुपर्नेमा जोड दिएका छन्। साथै उनले सहकारी क्षेत्रका विकृति अन्त्य गर्न जरुरी भएको बताएका छन्। नेपाली काङ्ग्रेस र सहकारी विषयमा पार्टीको सहकारी विभागले पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको गोष्ठीको उद्घाटन गर्दै उनले बचतकर्ताको रकमको सुरक्षाका खातिर सहकारी मैत्री ऐन जारी भएको बताए। बीपी कोइरालाले 2016मा अवलम्बन गरेको आर्थिक नीति र सहकारीको सान्दर्भिकता आज पनि सान्दर्भिक रहेको चर्चा गर्दै सभापति देउवाले सहकारी मूल्य मान्यता र मर्म र अवधारणा अनुसार सञ्चालन हुनुपर्छ। आर्थिक समृद्धिका लागि सहकारी आन्दोलनको विकास आवश्यक छ। बचतकर्ताको रकमको सुरक्षाको सुनिश्चितता हुनुपर्छ उनले भने। नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटिले एमालेका 5 जना नेताहरूलाई कारवाही गरेको छ। एमाले कारवाही गरेका पूर्व उपाध्यक्ष भीम रावलको मातृभूमि जागरण अभियानमा लागेको भन्दै 5 जना नेतालाई पार्टीबाट निष्कासन गरेको हो। पार्टीको कारवाहीमा पर्नेमा एमाले सुदूरपश्चिम प्रदेश कमिटी सदस्य र प्रदेश सल्लाहकार परिषद सदस्य छन्। प्रदेश कमिटिको 5औं सचिवालय बैठकले सल्लाहकार परिषद सदस्य लालबहादुर खड्का र हर्क कुँवरलाई पार्टी सदस्यबाट निष्कासन गर्ने निर्णय गरेको एमाले प्रदेश सचिव रणबहादुर चन्दले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपालमा सट्टाबाजी खेलाउने एउटा ठूलो गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। अनलाइन जुवा खेल्ने र खेलाउने कार्यमा संलग्न 24 जनालाई प्रहरीले नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा 10 जना भारतीय नागरिक र 14 जना नेपाली नागरिक रहेका छन्। ललितपुर महानगरपालिका 2 स्थानीय पाइसी 2वटा घर भाडामा लिएर व्यावसायिक रूपमा अनलाइन जुवा सञ्चालन भइरहेको भन्ने सूचनाको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले तथा जिल्ला प्रहरी परिसर ललितपुरको समन्वयमा छापा हानेको थियो। पक्राउ परेकाहरूले विभिन्न अनलाइन बेटिङ साइटहरूको प्रयोग गरी भारतीय एजेन्टहरूसँग सम्पर्क गरेर अनलाइन तथा अफलाइन माध्यमबाट खेल सञ्चालन गर्ने गरेको अनुसन्धानमा खुलेको छ। महागौरी कृषि सहकारी संस्थाका अध्यक्ष शम्भु रौनियार पूर्वपक्षका लागि कारागार चलान भएका छन्। सहकारीको रकम हिनामिनाको आरोपमा रौनियारलाई पूर्वपक्षका लागि थुनामा पठाउन जिल्ला अदालत मोरङले आदेश दिएको हो। न्यायाधीश अरुण कुमार झाको इजलासले रौनियारलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिएका हुन्। आदेश लगत्तै रौनियारलाई कारागार चलान गरिएको छ। तत्काल प्राप्त प्रमाणका आधारमा पछि ठहरे बमोजिम हुने गरी रौनियारलाई कारागार चलान गरेको आदेश भएको हो। बचतकर्ताले जम्मा गरेको रकम अपचलनमा मुछिएपछि सहकारीको कार्यालय बन्द गरेर फरार भएर उनी यही माघ 14 गते अदालतमा हाजिर भएका थिए। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मुलुकको राष्ट्रिय एकता बलियो बनाउने उद्देश्यले सामाजिक सञ्जाल विधेयक 2081 ल्याएको बताएका छन्। बेसी शर्मा नेपाल प्रेस चौतारी नेपाल जिल्ला शाखा लमजुङको 8औं जिल्ला अधिवेशनको उद्घाटनका अवसरमा उनले लोकतन्त्रको मूलभूत सिद्धान्त प्रेस स्वतन्त्रताको अभिव्यक्ति सिद्धान्तलाई आत्मसात गर्न र त्यसलाई थप व्यावहारिक रूपमा प्रभावकारी बनाउन उक्त विधेयक ल्याइएको बताएका छन्। विधेयक संसदमा पेश भएको छ, त्यहाँ आवश्यक छलफल हुने नै छ। उनले भने राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता र राष्ट्रिय एकतालाई बलियो बनाउन विधेयक ल्याइएको हो। सामाजिक सञ्जाललाई नियमन र व्यवस्थित गर्न खोजिएको उल्लेख गर्दै उनले नियन्त्रण गर्ने उद्देश्य नभएको स्पष्ट पारेका थिए। वैदेशिक रोजगारीका लागि युके पठाउने भन्दै 37 लाख रुपियाँ ठगी गर्ने एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा कास्कीको अन्नपूर्ण गाउँपालिका 2 घर भएका 32 वर्षीय मदन भण्डारी रहेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले सामाखुसीबाट पक्राउ गरेको हो। उनले एक व्यक्तिलाई युके पठाउने भन्दै उक्त रकम ठगी गरेको आरोप छ। पक्राउ परेका उनलाई थप अनुसन्धान तथा कारवाहीका लागि वैदेशिक रोजगार विभागको कार्यालय ताचल पठाइएको छ। चालु आर्थिक वर्षको 6 महिनामा 7 खर्ब 63 अर्ब रुपियाँ रेमिट्यान्स भित्रिएको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको 6 महिनाको अर्थात् साउनदेखि पुससम्मको आर्थिक तथा वित्तीय संस्थाको रिपोर्ट अनुसार 7 खर्ब 63 अर्ब 8 करोड रुपियाँ रेमिट्यान्स भित्रिएको छ। यो गएको आर्थिक वर्षको भन्दा 4.1% धेरै हो। अमेरिकी डलरमा विप्रेषण आप्रवाह 1.1% वृद्धि भई 5 अर्ब 58 करोड डलर पुगेको छ। यस्तै 6 महिनामा वैदेशिक रोजगारका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको सङ्ख्या 3,93,000 जना रहेको छ। अघिल्लो वर्ष 6 महिनामा 3,40,000 जनाले अन्तिम श्रम स्वीकृति लिएका थिए। अभिनेत्री अरुणिमा लम्सालले विवाहका तस्बिर सामाजिक सञ्जालबाट हटाएकी छन्। अरुणिमाको इन्स्टाग्राम र फेसबुकको टाइमलाइनमा अहिले पति युवराज श्रेष्ठ र विवाहका फोटाहरू गायब छन्। यी दुईजनाले भदौ 3 गते काठमाडौँको 32 पुतलीस्थित राम मन्दिरमा विवाह गरेका थिए। फोटो हटाउने मात्र होइन, इन्स्टाग्राममा एकअर्कालाई पछ्याएको देखिँदैन। विवाहपछि अरुणिमा अहिले अमेरिकामा छिन्। सामाजिक सञ्जालबाट विवाहका फोटो गायब भएपछि फ्यानले यो जोडीको सम्बन्धलाई लिएर विभिन्न अड्कलबाजीहरू गरिरहेका छन्। विवाहपछि युवराजले आफू अरुणिमासँग अमेरिका जाने भन्दै टिभीमा अन्तर्वार्ता समेत दिएका थिए। युवराजले भने फोटो हटाएका छैनन्। अरुणिमाले यसअघि अमित अर्यालसँग पहिलो विवाह गरेकी थिइन्। पहिलो विवाह टुटेपछि अरुणिमाले युवराजसँग माघी विवाह र सुनसरी जिल्ला अदालतमा कोर्ट म्यारेज गरेकी थिइन्। परिवार नेपाल घुम्न आएको बेला युवराजलाई मन पराएपछि विवाह भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। चीनले आइतबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा बेजिङमाथि लगाइएको नयाँ करको दृढतापूर्वक विरोध गरेको र आफ्नो अधिकार र चासोको दृढतापूर्वक रक्षा गर्न सम्बन्धित जवाफी कदम चाल्ने बाचा गरेको बताएको छ। शनिबार प्रमुख व्यापार साझेदारहरूविरुद्ध व्यापक कदम सार्वजनिक गर्दै ट्रम्पले चिनिया आयातमा विद्यमान शुल्कमा 10% कर लगाउने घोषणा गरेका थिए। आइतबार एक विज्ञप्तिमा चीनको वाणिज्य मन्त्रालयले वासिङटनको गलत अभ्यास भएको आलोचना गर्दै बेजिङ यसप्रति अत्यन्त असन्तुष्ट र दृढतापूर्वक विरोध गर्दछ भनेको छ। अब खेल समाचार। त्रिकोणात्मक T20 सिरिजको तेस्रो खेलमा नेपाल लगातार तेस्रो हार बेहोरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा नेपाल नेदरल्यान्डसँग 15 रनले पराजित भएको हो। नेपालले टस हारेर पहिले ब्याटिङ गरेको थियो। नेदरल्यान्ड्सले नेपाललाई 141 रनको कठिन लक्ष्य दिएको थियो। नेपालका लागि सीता राणा मगरले उत्कृष्ट बलिङ गर्दै 3 ओभरमा 5 विकेट लिएकी थिइन्। दोस्रो इनिङमा नेपालले स्थिर सुरुवात गर्यो। पहिलो विकेटका लागि सम्झना खड्का र ममता चौधरीले 5-5 ओभरमा 31 रनको साझेदार गरेका थिए। ममता 13 बलमा 7 रन बनाएर आउट भइन्। लगत्तै सम्झना पनि 23 रनमा पेलिभिन फर्केकी थिइन्। सशस्त्र प्रहरी बल एपीएफ क्लबलाई पराजित गर्दै आयोजक टोली टाइगर ग्रुपले पोखरामा जारी एनसेल 5औं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिताको महिला तर्फको उपाधि जितेको छ। पोखरा रङ्गशालामा भएको फाइनल खेलमा एपीएफलाई 3-2 सेटमा पराजित गर्दै आयोजक टोली टाइगर ग्रुपले पहिलो पटक महिलातर्फको उपाधि जितेको हो। गण्डकी प्रदेशलाई पराजित गर्दै नेपाल पुलिस क्लबले एनसेल 5औं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिताको उपाधि जितेको छ। पोखरा रङ्गशालामा फाइनल खेलमा गण्डकीलाई 3-1 सेटले पराजित गर्दै पुलिसले पुरुषतर्फको उपाधि जितेको हो। पहिलो, दोस्रो, चौथो सेटमा जित निकाल्दै पुलिसले उपाधि जितेको हो। अब आजको हेल्थ टिप्समा डार्क सर्कलबाट पीडित हुनुहुन्छ भने कसरी छुटकारा पाउन सकिन्छ यो जानकारी। डार्क सर्कल एक साझा समस्या हो जुन आजकल केटा र केटी दुवैमा हुने गर्छ। यसमा हाम्रो आँखाको मुनि कालो दाग बन्ने गर्छ जसले अनुहारको सौन्दर्यमा नकारात्मक असर गर्छ। डार्क सर्कल हुनुका धेरै कारण हुन सक्छन् जसमा शरीरमा पोषणको कमी, निन्द्राको कमी र अन्य खराब जीवनशैली समावेश छन्। उसो भए यस समस्याबाट कसरी छुटकारा पाउन सकिन्छ त? आउनुहोस् चर्चा गरौँ। आँखा मुनिको छालाको रङ कालो वा कालो भएपछि यो समस्या आउनुमा स्क्रिन टाइम, निन्द्रा नपुग्नु, कम्प्युटर ल्यापटपमा लामो समयसम्म काम गर्नु, तनाव लिनु र आहारमा पर्याप्त पोषण नपाउनु लगायतका कारण मानिन्छन्। अर्को छ पर्याप्त निन्द्रा। कालो दागको मुख्य कारण निद्राको कमी हुन सक्छ। त्यसले हरेक रात 7 देखि 8 घण्टा राम्रो सुत्ने प्रयास गर्नुहोस्। यसले छालाका कोशिकाहरूलाई मर्मत गर्छ र आँखा मुनि सुनिने र कालो धब्बाहरूलाई निमट्यान्न पार्दछ। अर्को चिसो कम्प्रेस। डार्क सर्कलका लागि कोल्ड प्रेसिङ लाभदायक हुन्छ। यसले छालामा रक्त सञ्चार सुधार गर्छ र सुजन कम गर्छ। यसका लागि चिसो चम्चा, गुलाबजल वा काँक्रोको टुक्राले मसाज गर्न सक्नुहुन्छ। हाइड्रेसन। हाम्रो शरीरमा हाइड्रेसनको कमी भएकोमा यसले आँखाको मुनि कालो धब्बा पनि निम्त्याउँछ। पानीको कमीले छाला सुक्खा हुन सक्छ जसका कारण डार्क सर्कल बढी देखिन्छ। तसर्थ दिनभर पर्याप्त पानी पिउनुहोस् ताकि छाला हाइड्रेटिङ रहन्छ।
सनस्क्रिन। आँखामुनि कालो घेरा बन्नुको एउटा कारण सूर्यको किरण पनि हो। त्यसैले अनुहारमा दिनहुँ सनस्क्रिन प्रयोग गर्नुहोस्। वास्तवमा छाला विशेषज्ञहरू पनि भन्छन् कि सनस्क्रिन एक सौन्दर्य उत्पादन हो, जसले हाम्रो छालालाई जाडो वा गर्मी जुनसुकै मौसमबाट घामबाट बचाउँछ। आई क्रिम। जाडो मौसममा कतिपयको छाला बढी सुक्खा हुने गर्छ। यस्तो अवस्थामा आँखा मुनिको छालाको रङ कालो भएर पनि सुक्खा हुन थाल्छ। सुक्खा छालाको रङ पनि बिग्रिन थाल्छ। यस्तो अवस्थामा छाला विशेषज्ञ सल्लाह लिएर राम्रो आई क्रिम प्रयोग गर्न सकिन्छ। भिटामिन सी र ई युक्त आहार। हाम्रो शरीरको हरेक अङ्गलाई स्वस्थ राख्न हामीले हाम्रो भिटामिन सी र ई युक्त आहार। हाम्रो शरीरको हरेक अङ्गलाई स्वस्थ राख्न हामीले राम्रो आहारको सेवन गर्नुपर्छ। आँखाको समस्या कम गर्न भिटामिन सी र ई भएको खानेकुरा खानुपर्छ। यसका लागि सुन्तला, अमरुद, टमाटर र एभोगाडो जस्ता खानेकुराहरू सेवन गर्नुपर्छ, जसले छालाको गुणस्तर सुधार गर्छ। क्याफिन सेवनमा कम गर्ने। वास्तवमा धेरै क्याफिनयुक्त पेय पदार्थ पिउँदा निन्द्रा कम हुन्छ, जसका कारण हामी राम्ररी सुत्न सक्दैनौँ। यस्तो अवस्थामा आँखा मुनिको रक्तनलीहरू खुम्चिन्छन्, जसले गर्दा सुनिने र कालो धब्बा हुन सक्छ। त्यसैले कफी वा चिया कम पिउनुहोस्।